एक दिन अगाडि मैले यो विश्वकै सबैभन्दा ठुलो राजनैतिक पार्टी भारतीय जनता पार्टीको सदस्यता ग्रहण गरेँ। हाम्रो सांसद श्रीमान राजु विष्टजीकोबाट सिलगढीमा। एउटा विचारधारादेखि अर्को विचारधारामा सर्नु या अर्को विचारधारालाई अँगाल्नु, एउटा सिद्धान्तदेखि अर्को सिद्धान्तलाई अँगाल्नु, यो मेरो लागि कठिन निर्णय थियो। लगभग मरेर फेरि बाँचेको जस्तो अवस्था छ अहिले मेरो लागि। राजनीति गर्नु, घरि यो पार्टीमा जानु, घरि त्यो पार्टीमा जानु, होइन, घरि यो पार्टीको झन्डा थाप्नु, घरि त्यो पार्टीको झन्डा थाप्नु, त्यो खाले राजनीति गर्नु भिन्दै कुरा हो। तर मैले जे सोचेर यो राजनैतिक मैदानमा म पहिला उत्रेको थिएँ 2012मा र 2012देखि कन्टिन्यू म 2019सम्म म तृणमूल कङ्ग्रेस पार्टीको एकजना ग्रासरुटको कार्यकर्तादेखि मैले काम गरेर आएको थिएँ। र तर 2017को आन्दोलनले गर्दाखेरि जुन दार्जिलिङको हाम्रो पहाडको जुन प्रकारको राजनैतिक परिस्थिति भयो र त्यसपछिको जुन राजनैतिक चलखेल, राजनैतिक तलमाथिले गर्दाखेरि फेरि मैले त्यो पार्टीबाट पनि बगावत गरेको र बगावत गरेदेखि यो लगभग यो 2 वर्ष म मौन थिएँ, म राजनीति नगरौँ भन्नेमा थिएँ। मैले त्यसको बादमा भनेको पनि थिएँ, म राजनीति गर्दिनँ, म बरु सामाजिक कार्यहरू गर्छु भनेको थिएँ। तर सामाजिक कार्य गर्ने पनि त्यति बेला माहौल भएन। कस्तो भने यो आपतकालीन स्थिति जस्तो थियो दार्जिलिङ। र त्यसको बादमा 19को त्यो बगावतदेखिको उताको एउटा अलग्गै अब कुराहरू छ, त्यो कुराहरू अहिले नगरौँ र यो 2 वर्ष म मौन थिएँ। तर अब यति बेला मैले पार्टी जोइन गर्नु कर लाग्यो, किनभने यस पार्टीमा भएको युवा नेतृत्वहरू, यस पार्टीसित जोडिनु भएको अन्य शीर्षस्थ नेतृत्वहरू लगायत अब हाम्रो सांसद महोदय स्वयंले पनि मलाई आउनुहोस्, गर्नुहोस्, यस पार्टीमा तपाईँ सामेल हुनुहोस्, तपाईँ सामेल भएर पहाडको लागि, हाम्रो जातिको लागि केही गर्नुहोस् भनेर सबैले अब एउटा निमन्त्रण, एउटा न्यानो माने निमन्त्रण गरेपछि सोचेँ। धेरै समय लिएँ मैले। त्यसै मैले आजको भोलि निर्णय गरेको पनि मैले महिनौ सोच्नु मलाई टाइम लाग्यो। महिनौ सोचेर मात्र मैले 2 दिन अगाडि निर्णय लिन सकेँ। किन भन्यो भने चाहिँ दुइटै कुरा छ। बीजेपी पार्टी यो ठुलो पार्टी र यो पार्टीको केन्द्रमा पूर्ण बहुमतको सरकार छ। अझै 3 वर्ष छ यो सरकारको कार्यकाल र त्यो सरकारमा, त्यो केन्द्रमा त्यो सत्तासीन पार्टीको एकजना सांसद सदस्य हाम्रो क्षेत्रबाट छ र उनी हाम्रो गोर्खा समुदायबाट हुन्। उनी हाम्रो आफ्नो भाइ हो। उसले हामीसित यसरी साथमा बसेर कुराकानी गर्नुहुन्छ, हाम्रो समस्याहरू सोध्नुहुन्छ र केही पऱ्यो भने गाउँसम्म आइपुग्नु सक्ने हामीले धेरै वर्ष बादमा हामीले यस्तो सांसद पाएको, नभए त धेरै वर्ष बाहिर बाहिरको सांसदहरू भयो। अघिदेखि नै हेऱ्यौँ भने हामीले बाहिर बाहिरको सांसदहरू भयो, बीजेपीकै पनि योभन्दा पहिला पनि दुई दुईजना सांसदहरू भयो। 10-10 वर्ष हाम्रो समय गयो त्यहाँ पनि सांसद न त यहाँ दार्जिलिङ आयो, न त भोटर्सहरूले उहाँलाई ती सांसदहरूलाई भेट्नु सक्यो, होइन। यहाँको ठुलो सत्तासीन पार्टीहरूले सांसदहरूलाई दिल्लीमै गएर भेट्नुपर्ने, दिल्लीमै गएर भेटेपछि उहाँहरू के बातचित गर्छ थाहा छैन, तर फोटो उहाँहरूले सांसदसित फोटो खिचेपछि स्थानीय दैनिकहरूमा त्यही नै हेडलाइन न्युजहरू हुन्थ्यो। यसरी पनि हाम्रो 10 वर्ष बित्यो। र यो 2 वर्षको कार्यकालमा, राजु विष्टको यो 2 वर्षको कार्यकालमा 1.5 वर्ष जस्तो त कोरोना कालले नै बित्यो, यो ठुलो विश्व महामारीले गर्दाखेरि बित्यो। तर पनि यो बिचमा पनि जति उहाँले गरेको कामहरू हेर्दाखेरि एउटा हामीले सन्तुष्ट हुनुपर्ने कामहरू उहाँले गर्नुभएको छ। यस क्षेत्रको समस्याहरू लिएर, यहाँको माग लिएर उहाँले बार बार पार्लियामेन्टमा आवाज उठाउनु भएको छ। त्योदेखि बाहेक कोरोना कालमा पनि उहाँले धेरै हाम्रो क्षेत्रको बाहिर बाहिर रहेको, बाहिर बाहिर गएर काम गर्नेहरू धेरैलाई नै उहाँले सहयोग पुर्याउनु भएको। अनि अहिले पनि उहाँ वचनबद्ध हुनुहुन्छ। उहाँले मलाई वचन दिनुभयो, म गर्छु गर्छु यो इस्युलाई लिएर, म मेरो जातिको लागि काम गर्छु भनेर उहाँले वचन दिनुभएपछि नै मैले चाहिँ निर्णय गरेको हो। भयो भने अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ टिएमसी पार्टी चाहिँ केन्द्रमा सत्तासीन हुनु असम्भव जस्तो देखियो अहिले आएर। जति बेला हामीले जोइन गरेको थियौँ त्यति बेला त्यो ठुलो पार्टी हुन्छ र हामी फेरि हाम्रो मुद्दा त्यसरी पनि अगाडि बढाउँछौँ भन्ने हामीले सोचेको थियौँ। तर अहिलेको परिस्थितिमा चाहिँ टिएमसी पार्टी अब राष्ट्रिय पार्टी र केन्द्रमा सत्तासीन हुने धेरै उयो भने त्यो हाम्रो सोच, हामीले जुन सोचेको थियौँ त्यसमा धेरै अब कमजोरीहरू देखिन थालेको छ। तर बीजेपी पार्टी त अहिले पनि सत्तामा छ नि त, र बीजेपी पार्टी चाहिँ अहिले पनि सत्तामा हुँदाखेरि चाहिँ यो 3 वर्षमा हाम्रो क्षेत्रको मुद्दामा केही न केही एउटा फैसला हुन्छ भन्ने त्यही भिन्नता त त्यति नै।
दिदी तपाईँले अहिले
त्योभन्दा अगाडि 10 वर्ष दुईजना अब त्यस पार्टीको दिग्गज दिग्गज नेतृत्वहरू यस पार्टीबाट पुरा बहुमत लिएर गयो। तर उनीहरूले पनि पार्लियामेन्टमा त आवाज त उठायो, तर उनीहरूसित हाम्रो न भाषा मिल्छ, न हाम्रो संस्कृति मिल्छ, न उहाँहरूले यहाँको यो क्षेत्रको समस्याहरूसित उहाँहरू एकदमै नजिकबाट हेरेको छ, न हाम्रो गाउँ बस्तीको गोरेटोहरू, चियाबारीको पगडन्डीहरू उनीहरूले देखेको, ती दुई सांसदले देखेको छ। उनीहरू अर्कै समाज, अर्कै उनीहरू अर्कै प्रकारको सामाजिक व्यवस्था, अर्कै प्रकारको परिवारबाट आएको हो। तर त्यति बेला त अब आम मान्छेको हातमा आम मान्छेले गर्नु सक्ने खालको स्थिति थिएन, किनभने यहाँको ठुलो सत्तासीन पार्टीसित उहाँहरूको साँठगाँठ थियो। तर अहिलेको परिस्थितिमा चाहिँ कस्तो भने यहाँको ठुलो सत्तासीन पार्टीले बीजेपीलाई छोड्यो। यदि ठुलो सत्तासीन पार्टी बीजेपीसित साँठगाँठमा हुँदो हो, म अहिले यसरी बीजेपीको झन्डा ग्रहण गरेर बीजेपीको सदस्यता लिनुपर्ने मलाई कुनै त्यस्तो आवश्यकता पर्ने थिएन। तर अब यहाँको जसले जिताएर पठायो उनीहरूले उनीहरूको हात छोडिदिएपछि त बीजेपीलाई त गर्दा पनि भयो नगर्दा पनि भयो नि त अब फर्दर। तर हामीले चाहिँ हाम्रो मान्छेले भोट दिएर पठाएको छ, त्यही मुद्दाको लागि भोट दिएर पठाएको छ भने हामीले चाहिँ हाम्रो संसद सदस्यको चाहिँ हात चाहिँ बलियो बनाउनुपर्छ। हामीले यो मुद्दा छोड्नै हुँदैन। हामीले छोड्यौँ लु, ठुलो पार्टीले पनि छोड्यो, सबैले छोडेर हामीले पनि छोड्यौँ भने राजु विष्टलाई के को कर लागेको छ हाम्रो मुद्दा पार लगाउनु?
दिदी
केन्द्र सरकारलाई के को कर लागेको छ हाम्रो मुद्दा पार लगाउनु? तर यो मुद्दा त हामीले जिउँदो राखेर हामीले लडाइँ लड्नु पर्यो नि त, हामीले माग्नु पर्यो र हामीले हासिल गरी छोड्नु पर्यो नि त।
होइन दिदी, भारतीय जनता पार्टीको प्रदेश नेतृत्वहरूले त भन्दै आएको छ नि, गोर्खाल्यान्डको पक्षमा उनीहरू छैन र यदि स्थायी राजनीतिक समाधानको कुरा हुन्छ भने त्यो बङ्गालभित्रकै व्यवस्था नै हो भन्ने उहाँहरूले अलरेडी भनिसकेको छ नि। फेरि यो स्थायी राजनीतिक समाधान के हो यो सुरुमा?
होइन, उनीहरूले त भनिरहन्छ नि, त्यो त उनीहरूको ड्युटी हो, उनीहरूको त्यो एउटा बाध्यता पनि हो।
अच्छा,
बङ्गालको कुनै पनि पार्टीको शीर्षस्थ नेतृत्वहरूले त चाहँदैन कि दार्जिलिङ बङ्गालबाट अलग होस्, होइन, सधैँ उनीहरूले राख्नु नै चाहन्छ।
न प्रदेश नेतृत्वहरूको
तर हामीले हाम्रो माग छोड्नु हुँदैन, किनभने देशको अहिलेसम्म यत्रो वर्षमा थुप्रै केन्द्र सरकारहरू बनियो, उनीहरूको कार्यकाल सकियो होइन।
न दिदी,
तर यो केन्द्रको अहिलेको सरकारको अझै 3 वर्ष कार्यकाल छ, 3 वर्ष कार्यकाल पनि छ। फेरि कुनै पार्टीको राष्ट्रिय पार्टीको मेनिफेस्टोमा पार्लियामेन्टको चुनावमा कुनै पनि राष्ट्रिय पार्टीको मेनिफेस्टोमा यहाँको हाम्रो मुद्दा पसेको थिएन। तर बीजेपी पार्टी मात्रै यस्तो पहिलो राजनैतिक पार्टी हो जसको चुनावको मेनिफेस्टोमा हाम्रो दुईवटा मुद्दा परेको छ र हामीले छोड्नै हुँदैन भन्ने चाहिँ मेरो चाहिँ एकदमै दृढ विश्वास चाहिँ त्यो हो।
दिदी, अघि तपाईँले भन्नुभयो नि राजु विष्टले मलाई वचन दिएको छ म गर्छु भनेर भन्नुभयो। राजु विष्टज्यूले त भोट आउनु अगाडि चौरस्ताको मुनि माकलमा डाँडाको त जनतामा पनि त्यहाँ एउटा वचन दिनुभएको थियो, म गोर्खाल्यान्ड ल्याएरै छोड्छु भनेको छ, तर अहिलेसम्म पनि 11 जात गोष्ठी पनि ल्याउनु सकेको छैन। यसको विषयमा के भन्नु छ तपाईँलाई?
होइन, उनले कोसिस गर्दैछ, कोसिस गरिरहेको छ, किनभने अब कुनै पनि माग पाउनु 2 वर्षभित्रै पाइहाल्छ भन्ने कुरो छैन। यो 2 वर्षमा पनि भनिहालेँ, 1.5 वर्ष त यो विश्व महामारीले गयो, कतिवटा सरकारी काम कुरो पनि हुनु सकेन। फेरि उहाँको कार्यकाल अझै 3 वर्ष छ। यो 2 वर्षमा उहाँले गरेन भनेर उहाँलाई हामीले छोडिदिउँ भने त अन्त गर्दै गर्दैन नि त, हामीले त पक्रेर राख्नु पर्यो नि त।
दिदी त्यो दिदी गत केही महिना अघि मात्रै राजु विष्टले खुदै नै भन्नुभएको थियो बङ्गाल विधानसभा चुनाव अघि दार्जिलिङको मान्छेले एउटा शुभ खबर पाउनेछ भनेर।
हजुर हजुर,
त्यो शुभ खबर चाहिँ हामी कहिले सुन्नु पाउने हो? दार्जिलिङको जनताले कहिले सुन्नु पाउने हो?
हामी सङ्घर्ष गर्दै जाउँ न, शुभ खबर त उसले त उहाँले मात्रै सुनाएर हुँदैन।
होइन, अब त्यो चुनाव त आइसक्यो, चुनाव त आइसक्यो।
हामी सङ्घर्ष गर्दैछौँ, हामीले हासिल गरौँ न, हामीले छोड्दै नछोडौँ न, न त राजु विष्टलाई छोडौँ न हाम्रो मुद्दालाई छोडौँ, छोड्दै छोड्नु हुँदैन।
अच्छा दिदी, अघि फेरि तपाईँले एउटा कुरो भन्नुभयो, बङ्गाल बीजेपीको बाध्यता गोर्खाल्यान्डको विरोध गर्नु, कि उसो भए दार्जिलिङको मान्छेलाई फकाउनु गोर्खाल्यान्ड हुन्छ, स्थायी राजनीतिक समाधान हुन्छ भन्नु, कि उनीहरूको यो बाध्यता हो त पहाडको नेतृत्वहरूको?
अरूको के बाध्यता हुन्छ के हो त्यो कुरो, त्यो विषयबारे त म भन्नु सक्दिनँ। अब बङ्गालको त सबैले नै भन्छ हुँदैन भनेर, तर हाम्रो राजनैतिक अधिकार हो नि त। राजनैतिक अधिकार कसैले हुन्छ हुँदैन भनेर भएन नि त। हाम्रो लडाइँ त जारी राख्नु पर्यो नि त, हामीले हाम्रो मागलाई जारी राख्नु पर्यो। अनि राष्ट्रिय पार्टीको उहाँहरूको चुनाव मेनिफेस्टोमा पसेको छ भने त हामीले त त्यसलाई त छोड्नै हुँदैन भन्ने चाहिँ मेरो विश्वास हो।
आज दिदी एउटा कुरो, गत केही दिन पहिला मात्रै ममता ब्यानर्जीले स्थायी राजनीतिक समाधान दिन्छु पहाडको लागि भनेर भन्नुभएको थियो।
हजुर।
उसो भए ममता ब्यानर्जीको स्थायी राजनीतिक समाधान र बीजेपीको स्थायी राजनीतिक समाधानमा तपाईँले के फरक पाउनु भएको छ?
अब उहाँले कस्तो प्रकारको स्थायी राजनैतिक समाधान गर्छु भन्नुभएको त्यो त म भन्नु सक्दिनँ, किनभने
होइन, बीजेपीको त तपाईँले भन्नु सक्नुहुन्छ होला निश्चय पनि,
उहाँको जुन प्रकारको विचार छ, उहाँले कस्तो भन्नुभएको होला त्यो त म भन्नु सक्दिनँ।
होइन बीजेपी बारे तपाईँले भन्नुहुन्छ होला।
बीजेपीले भने कस्तो होला, तर हामीले चाहेको राजनैतिक समाधान चाहिँ के हो त्यो बारेमा चाहिँ हामी स्पष्ट हुनु पर्यो नि त। हामीले चाहेको राजनीतिक समाधान चाहिँ के हो त्यसमा हामी स्पष्ट र दृढ विश्वास राखेर चाहिँ त्यसको लागि चाहिँ हामीले लडाइँ लड्नुपर्छ।
होइन दिदी, अब राजनीतिक समाधान भनेको गोर्खाल्यान्ड भनेर बुझिरहेको छ, तर आजसम्म भारतीय जनता पार्टीको नेतृत्वहरूले स्थायी राजनीतिक समाधान चाहिँ गोर्खाल्यान्ड हो भनेर न भनेको छ, न चाहिँ कुनै एउटा व्यवस्था हो भनेर नि भनेको छ, एउटा मोजलमा राखिरहेछ नि।
हजुर हजुर, उनीहरूले मोजलमा राखेको छ, अरूले के सोच्छ, तर हामीले हामीले के माग्दैछौँ, हामीले के हासिल गर्नुपर्छ, के को लागि हामीले लडाइँ गर्नुपर्छ, त्यो हामी चाहिँ स्पष्ट हुनुपर्छ।
भनेपछि तपाईँ स्पष्ट हुनुहुन्छ, तपाईँको दृष्टिकोणमा स्थायी राजनीति के हुन सक्ला?
स्पष्ट छु म। मेरो विचारमा यो स्थायी राजनीतिक समाधान भनेको एउटा संवैधानिक व्यवस्था, बङ्गालदेखि अलग्गै एउटा संवैधानिक व्यवस्था, जहाँ चाहिँ हामी हाम्रो क्षेत्रको हामी आफ्नो प्रकारले हामी यहाँ शासन गर्नु सकौँ, यहाँ कुनै प्रकारको बङ्गालको कुनै प्रकारको हस्तक्षेप नहोस्, सोझो केन्द्र सरकारबाट जे जे हुन्छ केन्द्र सरकारबाट होस्, केन्द्र सरकारबाट आउने हरेक सुविधा हरेक कुरो सोझो आओस्, यो प्रकारको व्यवस्था चाहिँ मैले सोचेको।
हजुर, तपाईँको दृष्टिकोणमा चाहिँ यो व्यवस्था जो छ बङ्गालदेखिको व्यवस्था होस् र त्यसमा गोर्खाहरूको चिनारी र पहिचान पनि होस्, यो होइन तपाईँको चाहना?
बङ्गालदेखि अलग व्यवस्था, अलग व्यवस्था, गोर्खाहरूको पनि पहिचान होस्।
बङ्गालदेखि अवस्था जसमा चाहिँ गोर्खाहरूको पनि पहिचान होस्, परिचय होस्।
होइन दिदी, यसपालिको इलेक्सनमा नि है तपाईँहरू जेएनएलएफ अलायन्स हुनुहुन्छ, क्यान्डिडेट चाहिँ कस्तो प्रकारले दिन्छ तपाईँहरूको टिम उसबाट दिन्छ कि जेएनएलएफबाट दिन्छ?
हजुर, म एक दिन अगाडि मात्रै पार्टी जोइन गरेको, त्यो बारे अहिले नै म यो बारेमा चाहिँ म भन्नु सक्दिनँ।
तर पनि तपाईँले पार्टीबाट छनक त पाउनु भएको छ होला नि त क्यान्डिडेट।
मैले त्यस्तो केही छनक पाएको छुइनँ, किनभने यो ठुलो पार्टी भएकोले यसको डिसिसन अब यसको माथिल्लो स्तरको नेतृत्वहरूले गर्छ होला।